प्रज्वलन गर्नेछौँ र उद्घाटनमा सरिक हुनेछौँ। सबैजनालाई आफ्नो ठाउँमा उठेर गडगडाहट ताली पिटेर सम्मान व्यक्त गरिदिनु अनुरोध।
आज चाहिँ ताप्लेजुङ महोत्सवको पहिलो दिन हो। अनि त्यहाँ चाहिँ यहाँको लोकल प्रडक्टहरूको बारेमा चाहिँ एक्सप्लोर गरिँदो रहेछ हो, प्रदर्शन गरिरहेको रहेछ। अनि म चाहिँ आज त्यो सम्बन्धीको भिडियोहरू चाहिँ हो तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँलाई के कस्तो लाग्छ हेर्नु होला है त। अनि तपाईँले त्यहाँनिर हामीले चाहिँ बाई किन्नु पनि मिल्नु रहेछ त्यसमा। अनि मैले पनि अब एक दुईवटा सामान चाहिँ कोसेली स्वरूप किन्न लागेको छु, हेर्दै गर्नु होला है त। यो चाहिँ कृषि उत्पादन प्रदर्शनका लागि दर्ता डेस्क सम्पर्क नम्बर दिएको छ। यो केरा हो, लोकल भाषामा कोला भनिन्छ। मकैको जुत्ता, फर्सी, यो के हो अलैँची, गुन्द्रुक सिन्की, त्यसपछि फर्सी, त्यसपछि लसुन, आलु, यो के हो कृषि सम्बन्धीका किताबहरू, यो सुपारी, सुपारी पनि फल्दो रहेछ ताप्लेजुङमा। यो बच्चा नानी, यो चाहिँ विभिन्न सिडलिङ छ, सिडलिङ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रहेछ सिडलिङहरू, पढ्नु सक्नुहुनेछ तपाईँहरू। यो चाहिँ यो के हो तेल जस्तो छ, के को तेल हो यो थाहा भएन। चाहिँ दाहाल अलैँची हर्बल चिया लेखेको छ। दुई प्रकारको रङ छ यहाँ चाहिँ, यो प्याकेटमा छ, यो प्याकेट अनुसार फरक होला यसको क्वालिटीहरू पनि। यो चाहिँ अलैँची छ, त्यसपछि के हो अलैँचीकै परेको धुलो चिया छ। यो दाल अलैँची कृषि फर्म तथा प्रशोधन फुङ्गी नगरपालिका छ। चन्दना फाइबर उद्योग, यहाँ चाहिँ फाइबर सम्बन्धीको सामानहरू पाइन्छ। यो के हो टोपी, टोपी भयो यो सामान हाल्ने, यो के हो यस्तो छ। यहाँ सम्पर्क चन्दनाको यो लोकल ब्यागहरू
पाथिभरा देवी जस्तो पवित्र स्थल, धार्मिक स्थल भएको जिल्ला हो।
कुनै पसलमा यो
पाथिभराको नामले नै हामी काफी छौँ, हाम्रो ब्रान्ड हो।
तरबार देखाउँदा हुन्छ अङ्कलले। यहाँ बोजूहरूले यसो हँसिया घाँस काट्नुको लागि होला सायद हेर्दै हुनुहुन्छ।
अब हाम्रो जिल्ला कृषि पर्यटन सँगसँगै धार्मिक पर्यटन र हाम्रो पर्यटनको तर्फबाट हाम्रो आर्थिक समृद्धिले अगाडि बढाउनु पर्नेछ।
खुकुरी डिफ्रेन्ट डिफ्रेन्ट सेप र साइजको छ।
यस अर्थमा महोत्सवको पनि सबै
प्रज्वलन गर्नेछौँ र उद्घाटनमा सरिक हुनेछौँ।
यहाँ एउटा हाम्रो दाइले तरबार खोल्दै हुनुहुन्छ।
सबैजनालाई आफ्नो ठाउँमा उठेर गडगडाहट ताली पिटेर सम्मान व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु।
बुढो मान्छे आफ्नो कलाको बारेमा तारिफ गर्दैछन् हो।
प्रमुख अतिथि आजका कार्यक्रमका संविधान सभा सदस्य डम्बरधुरी माम्फे, सँगै विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ र लिटल बुद्ध आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल सरसहित
साहुजी, हाम्रो साहुजी, खुकुरी साहुजी देख्न सक्नुहुन्छ। आइडेन्टिटी कार्ड भिडेर बस्नु भएको छ। विभिन्न सेप साइजको छ यहाँ पनि खुकुरीहरू, हँसिया, बामफक, चक्कुहरू छन्,
साथीहरूले सहजीकरण गरिदिइरहनु भएको छ। ताप्लेजुङ पर्यटन महोत्सव
चुलेसी पनि छ,
चाहन्छु यहाँहरूले गर्नुभएको सहयोगप्रति सम्मान व्यक्त गर्दै तपाईँहरूले उपलब्ध गराउनु भएको यो मैदानमा आज हामी भव्य र सभ्य रूपमा ताप्लेजुङ पर्यटन महोत्सव 2081 सञ्चालन गर्न लागिरहेका छौँ र यो बेला
दाबहरू पनि राम्रो राम्रो बनाएको छ। यहाँ चाहिँ याङबेन छ, फुल छ, लोकल ब्यागहरू रहेछ। यो मेरो साथी, यसले मलाई चिन्यो। यता खुकुरीतिर
नेकपा एमाले पनि कुनै विशेष धर्म, कुनै विशेष सम्प्रदाय, कुनै क्षेत्र, भाषा, धर्ममा छैन भन्ने सन्देश दिन चाहन्छ।
यो ब्याग हो, त्यो फुल।
नेकपा एमाले ताप्लेजुङमा एउटै मात्र सन्देश दिन चाहन्छ, यहाँको समुदायहरू, यहाँको विभाजित मानसिकताबाट बन्द हुँदैन।
केटी व्यस्त छ, यसलाई नबोलाउँ, भरे बोलाउँछु। फेरि आइयो खुकुरीतिरै।
एकीकृत रूपमा अगाडि बढ्नुपर्छ।
हँसिया
अघिको यात्राहरूले, कलश यात्राहरूले, सबै भेषभूषाले, सबै धार्मिक सम्प्रदायले, हाम्रा संस्कृति सम्पदाहरूले,
ठिक छ हँसिया। ब्रदरले खुकुरी किन्नु लाग्नुभएको जस्तो छ।
नृत्यहरूले स्वागत गर्ने क्रममा हामीले देखाएको संस्कृति सम्पदा पहिचानहरूले पनि
हाम्रो छ रवि खुकुरी उद्योग, फुलुङ नगरपालिका 7, बानान्ते, ताप्लेजुङ।
हामी एक छौँ भन्ने सन्देश दिन्छ।
नम्बर पनि छोड्नु भएको छ। तपाईँहरूलाई मन पर्यो भने उहाँको स्किल
पाथिभरा क्षेत्र नेपालको एक नम्बर अगाडिको त्रिकोणीय
सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ अर्को खुकुरी पसल छ हो।
यसको नाममा विभाजित गर्नु हुँदैन भन्ने कुरा नेकपा एमाले राख्दछ।
बोलतोल हुँदैछ आन्टीले खुकुरीको बारेमा। विभिन्न सेप एन्ड साइजको छ। यहाँ दाब छ, अलिक अगाडिको भन्दा राम्रो छ। खाडीको कपडा, ढाक कपडा चाहिएमा उत्तम अल्लो कपडा उद्योगलाई सम्झिनुहोस् है। यस्तो छ, सबै खाडी र ढाकाको कपडाहरू छ। यहाँ चाहिँ एक प्रकार तानको नमुना पनि छ है। यहाँ चाहिँ यस्तो यसरी सिलाइन्छ भनेर देखाएको
बाहिरबाट देश विदेश बाहिरबाट आउनुहुने सबैले यो महोत्सवलाई शान्तिपूर्ण ढङ्गले सफलता मिलोस् र सफलता रहोस् भन्दै म यो ताप्लेजुङ्ग महोत्सव 2081 सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरा आफ्ना दुई शब्द हस्त धन्यवाद, नमस्कार।
के को दिदी यो? हो र। ल धन्यवाद। नाम के हो? नामफुङ सिलाइ कटाइ सेन्टर। लु आउनु है तपाईँहरू। खै यो अलिकति खिचिदिउँला यो चाहिँ।
धन्यवाद। निक्वाखोला गाउँपालिका शुभकामना मन्तव्यको लागि गोर्खा जिल्ला समन्वय समिति गोर्खाबाट हाम्रो पाहुनाहरू आउनुभएको
खै दिदी
उपप्रमुखज्यूको नेतृत्वमा फेरि पनि म वाचन गर्छु, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला।
खिच्दिएको है, खिच्दिएको नरिसाउनु है।
शिव रेग्मी गोर्खा जिल्ला नेपाल मगर सङ्घ, यसै गरी युमा साम्यो याक्थुम चुम्लुङ र सुनुवार समाज सेवा, यहाँहरू स्टेजको अगाडि आएर सम्पर्क गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। लगत्तै हामी तपाईँहरूको प्रस्तुतिलाई यहाँनिर जोड्न लागिरहेको म निवेदन गर्न चाहन्छु। मैले अगाडि नै उद्घोष गरिसकेको थिएँ, दलहरूको तर्फबाट शुभकामना मन्तव्य प्रस्तुत गर्ने क्रममा एकैछिन काम विशेषले बाहिर जानुभएको थियो, अहिले भर्खर फेरि आइपुग्नु भएको छ। नेकपा एमाले ताप्लेजुङका सचिव दाजु सन्तोष चामलिङलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक देवराज गुरुङज्यू। ताप्लेजुङ पर्यटन महोत्सव यस उद्घाटन समारोहका सभाध्यक्ष प्रमुख आदरणीय छिरिङ लामाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि
विभिन्न पर्वहरू भइ नै रहन्छ। वैशाखदेखि चैतसम्म पुग्दै गर्दा समाज जिल्ला कार्य समिति ताप्लेजुङ, त्यसै गरी नेपाल भाषा तथा सांस्कृतिक समाज किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति, युमा साम्य महासभा नेपाल जिल्ला शाखा, याक्थुङ चुम्लुङ नेपाल जिल्ला शाखा, भुजेल सेवा समाज नेपाल मगर सङ्घ, त्यसै गरी सुनुवार सेवा समाज हाम्रा भोलिन्टियर साथीहरू आउने क्रममा हुनुहुन्छ र उहाँहरूले यहाँहरू समक्ष क्रममा छौँ र यति बेला हामी सदरमुकाम बहादुर चेम्जोङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गाई बराबर हुँदो रहेछ नि त, फोप्जो भन्दा त, फोम्जो भन्दा त। अरे भइहाल्छ।
यसै गरी समाजसेवी बालकुमार गुरुङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपप्रमुख देवीमाया नेपालीज्यूलाई, पूर्व उपप्रमुख उहाँलाई मैले अघि नै पनि उद्घोष सम्झिएको छु, यहाँलाई पनि म हार्दिक स्वागत सम्मान।
म त मै मात्र पो भिडियो खिच्ने होला भने दुइटै फेरि छु पछाडि त।
ताकि यो ताप्लेजुङ महोत्सवको